म सबैलाई नमस्कार भन्न चाहन्छु दाइ है। अनि मलाई अहिले एकदम समस्या भने चाहिँ मलाई टोयलेट बस्न पनि समस्या हुन थाल्यो क्या अहिले, यो नखुम्चेर। अनि उहाँहरूको सानो सहयोगले मेरो खुट्टा ठिक हुन्छ, अन्त मैले मेरो बच्चालाई उ गर्न सक्छु नि त दाइ। यही बच्चाको पिर लाग्छ मलाई, जतिखेर नि मन रुन्छ, हरेक पलमा रुँदै हिँडेको हुन्छु दाइ। हरेक ठाउँमा काम गर्दा जे गर्दा नि म रोइरहेको हुन्छु, एकदम दुःख लाग्छ म, तर दुःख पोख्दिनँ, म गरेरै खान्छु भन्ने सोच थियो, तर समयले मलाई झन् कमजोर कमजोर पार्दै लगेको छ दाइ। अहिले म आफ्नो धन्दाहरू नि आफू गर्न सक्दिनँ, गाह्रो हुन्छ। अनि उहाँलाई सम्झिन्छु, कति दिक्क लाग्छ होला, जहिले पनि सहयोग गर्नुपर्ने जस्तो मनमा लाग्छ कि भन्छु, सोध्छु, एकदम गाह्रो छ दाइ। अब उहाँहरूले सहयोग गर्नुभयो भने म केही समय हिँड्न सकेँ भने कमसेकम मेरो छोरोलाई 15 वर्ष हुने बेलासम्म मलाई केही भएन भने कमसेकम यसले त आफ्नो खुट्टामा टेक्न सक्छ नि भन्ने लाग्छ दाइ, अरू त केही लाग्दैन। मेरो शरीर त अब कमजोरै भइसकेको छ,
अवश्य तपाईँको चाहिँ आँखा सानैबाट हो कि तपाईँको पछि पहिलाबाटै हो कि पछि बिग्रियो?
मेरो पछि बिग्रेको दाइ, म लगभग।
त्यति खर्च गर्न हामीले सक्दैन भनेर उहाँहरूले राम्रोसँग चेक पनि गर्नु भएन दाइ। अनि मैले चेक गराउन औषधि त्यहाँबाट ल्याएर खानै छोडिदिएँ, त्यही दुईचोटि गएँ अनि छोडिदिएको, त्यत्तिकै बसेको दाइ।
भनिसकेपछि 15-20 लाख लाग्छ भनिसकेपछि डाक्टरहरूले राम्रोसँगले इलाजै नगरी तपाईँहरूलाई गर्नु जुन उपचार गराउनु सक्नुहुन्न भनेर चाहिँ उहाँहरूले पठाइदिनु भयो।
त्यत्तिकै त्यहाँ गयो भने राम्रोसँग चेक नगर्ने त्यस्तो गर्न थाल्नुभयो। अनि म आफैलाई साह्रै दुःख लागेर म गर्दिनँ भनेर त्यत्तिकै बसेको दाइ। अनि म बुझ्न जाँदाखेरि त्यहाँको प्रिन्सिपल हो कि अब होस्टेल वार्डेनकोले चाहिँ अनि मैले आफ्नो समस्या सबै बताएँ नि त। बताएपछि मेरो बच्चालाई चाहिँ म ल्याउने लाने जसरी नि आफै गर्छु, जे होस् तपाईँहरूले पढ्नको लागि मात्रै फ्री गरेर यहाँ भर्ना गर्न दिनु न त भन्दाखेरि होइन तपाईँहरू पढाउन सक्नुहुन्न, लाउन दिन सक्नुहुन्न, हेर्न सक्नुहुन्न, अनि बिहे किन गर्नुभयो, बच्चा किन पाउनुभयो भनेर यसरी नै भन्नुभयो क्या उहाँले। अनि त्यसपछि म केही पनि बोलिनँ, अनि त्यहाँबाट फर्केर आएँ। अनि उपचार गरिसकेपछि म फेरि दुःख गर्नेछु, मेहनत गरेर मेरो बच्चा पढाउँछु भन्ने मेरो सोचाइ छ।
र केही रकम यहाँ मैले पनि उहाँहरूलाई सहयोग गर्ने विचार गरेको छु। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमस्कार। म आशिक राई। पहिलोचोटि म यसरी बोल्दैछु क्यामेराको अगाडि। यो मेरो रहर होइन, बाध्यता हो। भुवन माया बोगटी जो हुनुहुन्छ एकदमै बिरामी, एकदम लास्टी बिरामी हुनुहुन्छ। उहाँको लागि केही सहयोग गरौँ भनेर म पनि आएको छु र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। तपाईँहरूलाई म भिडियो देखाउँदै जान्छु र उहाँहरूसँग केही कुरा म बोल्न चाहन्छु। हाम्रो शमशेरजी दृष्टिविहीन, यसै गरेर हाम्रो भुवन बोगटी लिम्बू बहिनी र एउटा सानो नाबालक बच्चा उहाँहरूको साथमा हामीले देखिरहेका छौँ र उहाँहरूको पीडा अत्यन्तै दर्दनाक पीडा छ। सिरी लामा भाइले यस्तो यस्तो पीडा छ भनेर बारम्बार भनिराख्नु भयो। यहाँ आएर हेर्दाखेरि यस्तो लाग्यो, यति धेरै पीडा देखिसकेपछि मनले मानेन, त्यही भएर केही सहयोग गरौँ भनेर हामी पनि आएका छौँ र यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद दाइ।
धन्यवाद दाइ, धन्यवाद भन।
तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ अहिले?
नर्मल हो। अब बिहान उठ्ने, कपडा सपडा धुने, खानासाना पकाउने, अब त्यही हो दाइ।
अनि त्यही हो, म चाहिँ अब सानो गुडिया बनाउने काम गर्छु अनि त्यही गर्छु दाइ, अरू त के हुनु, त्यसरी नै बितिरहेछ।
कतिको कमाइ हुन्छ गुडियाबाट?
त्यही अब 200सम्मको गर्न सकिन्छ, तर अहिले नसक्ने अवस्थामा भइसक्यो। धेरै बेर बस्दा खुट्टाहरू दुख्ने अनि बस्न नसक्ने, ढाडहरू दुख्ने, त्यसले गर्दाखेरि अहिले त्यो पनि कम बनाउँछु दाइ। अहिले 100 रुपियाँ जतिको चाहिँ बनाउँछु।
अनि तपाईँको चाहिँ आँखा सानैबाट हो कि तपाईँको पछि पहिलाबाटै हो कि पछि बिग्रियो?
मेरो पछि बिग्रेको दाइ। म लगभग 3.5-4 वर्षको उमेरमा चाहिँ मेरो आँखा गुमेको हो दाइ।
भनिसकेपछि तपाईँ बाल्यकालमा, तपाईँको बाल्यकालमा चाहिँ जुन यो आँखा गुमाउनु पुग्नुभयो तपाईँ।
हजुर दाइ।
तपाईँको खास तपाईँहरूको घर चाहिँ
मेरो चाहिँ अब प्रदेश नम्बर 1 अहिले चाहिँ धनकुटा, पूर्वाञ्चल धनकुटा जिल्लामा पर्छ। अहिले चाहिँ मेरो चाहिँ साँग्रेगढी गाउँपालिका भन्छ, त्यहाँनिर चाहिँ मेरो घर चाहिँ पर्छ।
अनि जुन भनौँ यता भुवन बोगटी लिम्बू भनौँ अहिले तपाईँको माइती।
मेरो माइती नुवाकोट, वडा नम्बर 9 जफती हो मेरो गाउँको नाम चाहिँ।
अनि यो अहिले आएर जुन विशेष तपाईँको समस्या जुन भन्नुभयो, तपाईँको यो के के भएको, हस्पिटलमा जाँदाखेरि के भन्नुभयो डक्टरहरूले, यो विषयमा थोरै भनिदिनुहोस् न।
अब जोरपाटी हस्पिटलमा चेक गर्न जाँदाखेरि यो दुइटै घुँडाको मासी सुक्या छ, यो दुइटै घुँडाको नि फेर्नुपर्छ भन्ने सल्लाह दिनुभयो। अनि त्यति नै हो।
कति अगाडि जानुभएको थियो?
1 वर्ष अगाडि गएको।
एक वर्ष अगाडि।
हजुर।
अनि किन यसलाई तपाईँहरूले प्रोसेस अगाडि नबढाउनु भएको र आज यो स्थितिसम्म आइपुग्यो?
अब त्यही हो, आर्थिक अवस्था कमजोर भएको कारणले त्यही 1 वर्ष अगाडि गयो। त्यसपछि दबाई नै खाएन, किन भन्दा अब हामीसँग अलिअलि कमाएको अब बाबुलाई पढाउनु परिहाल्यो, घरमा यताउता खानु परिहाल्यो, त्यसले गर्दा म अब उपचारै गर्दिनँ, जे हुन्छ हुन्छ भनेर म त्यत्तिकै बसेको दाइ।
र खास यसको चाहिँ के के भएको भनेर हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न, तपाईँको यो विशेष समस्या चाहिँ के हो?
मेरो यो पहिला घुँडा दुख्यो, अनि त्यसपछि यो घुँडाको मासी सुकेर यो घुँडाको माथिको यो पाङ्रा जस्तो नै तल झरेको छ। यो हिँड्ने बेलामा मलाई एकदम गाह्रो हुन्छ। अनि यो चाहिँ खुम्चिँदै गयो। अब यो दुइटै समस्या भएपछि मलाई टोयलेट बस्न, यताउता हिँड्न, बाबुलाई स्कुल पुऱ्याउन पनि साह्रै कठिन हुन थाल्यो। अनि म धेरै कठिनले हिँड्नु पर्थ्यो, बाटोमा हिँड्दा नि म यो रुँदै हिँड्थेँ, गाह्रो भएर धेरै गाह्रो हुन्थ्यो मलाई। अनि
आदरणीय दर्शक महानुभावहरू, यो पीडा उहाँलाई मात्र होइन, हामीलाई पनि भएको छ। अवश्य पनि केही सहयोग गरौँ भनेर म पनि आएको छु। उहाँलाई अहिले हामी केही छिनमा सहयोग गर्नेछौँ, उहाँलाई दिनेछौँ। नरुनुहोस्, तपाईँको लागि करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको जुन यो समस्या हल हुनेछ। खास खर्च लाग्ने कति भनेको छ तपाईँको लागि?
त्यस्तै 15-20 लाख लाग्छ भनेर भन्नुभयो। अनि त्यति खर्च गर्न हामीले सक्दैन भनेर उहाँहरूले राम्रोसँग चेक पनि गर्नु भएन दाइ। अनि मैले चेक गराउन औषधि त्यहाँबाट ल्याएर खानै छोडिदिएँ। त्यही दुईचोटि गएँ अनि छोडिदिएको, त्यत्तिकै बसेको दाइ।
भनिसकेपछि 15-20 लाख लाग्छ भनिसकेपछि डक्टरहरूले राम्रोसँगले इलाजै नगरी तपाईँहरूलाई गर्नु जुन उपचार गराउनु सक्नुहुन्न भनेर चाहिँ उहाँहरूले पठाइदिनु भयो।
त्यत्तिकै त्यहाँ गयो भने राम्रोसँग चेक नगर्ने त्यस्तो गर्न थाल्नुभयो। अनि म आफैलाई साह्रै दुःख लागेर म गर्दिनँ भनेर त्यत्तिकै बसेको दाइ।
तपाईँको यो थोरै यसरी देखाइदिनु मिल्छ होला नि होइन? देखाइदिनु, यो मजा खोल्नुहोस्।
यस्तो भइसक्यो सुक्यो।
सुकेर है, सुकेर सबै तपाईँको चाहिँ यहाँ समस्या यहाँ
यहाँ यो दुइटैमा यस्तोमा।
आदरणीय दर्शक महानुभावहरू, दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नु भएको छ अहिले। यो चाहिँ यसरी छुट्याएर छ डाक्टर, यो जुन एक्सरेमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, खास हुनुपर्ने यस्तो हो, तर यसरी छुट्याएर छ। तपाईँहरूलाई अब हामी यो यसरी छुट्याएर छ, तपाईँहरूले देख्नुभयो। यो चाहिँ अर्को फेरि हामीले गर्दैछौँ, यो निकै सरिसकेको हामीले देखाएको छौँ यहाँ। अनि के अरे यो चाहिँ यसरी सरेको होइन, यो सरेको देखाएको
हजुर हो दाइ, त्यो घोडाको पाङ्रा नै त्यसरी सरेको छ।
भनेपछि यो सबै चाहिँ अपरेसन गरेर मिलाउनु पर्ने,
हजुर, यो पाङ्रा नै फेर्नुपर्ने रे, जुन त्यो सरेको चाहिँ निकालेर फ्यालेर अनि अर्को हाल्नुपर्ने भनेर
हालेर अनि त्यसपछि गएर माथि फेरि हड्डी जोइनिङमा लानु पर्यो।
हजुर हजुर दाइ।
भनेपछि त निकै समस्या पो रहेछ त। तपाईँ दुःख नमान्नुहोस्, ठिक छ। तपाईँको अवश्य पनि तपाईँको उपचार चाँडोभन्दा चाँडो नै हुनेछ। र यो सबभन्दा समस्या भनेको अब यो हुँदै गइसकेपछि यो क्यान्सर हुने सम्भावना पनि भन्ने हामीले सुनेको छौँ। त्यसले गर्दाखेरिमा उहाँ अहिले हिँडडुल गर्नु पनि सक्नुहुन्न र उहाँको श्रीमान जुन दृष्टिविहीन हुनुहुन्छ, उहाँले खाना पकाउनुहुन्छ, पानी ल्याउनुहुन्छ र उहाँहरूको दिनचर्या यसरी बितिरहेको छ। तपाईँ आफैले खाना पकाउनुहुन्छ होइन त शमशेरजी?
म पकाउँछु दाइ, सहज रूपमै पकाउँछु। जस सानैदेखि बानी लागेर होला, जस मलाई कुनै अप्ठ्यारो पर्दैन।
पानीहरू पनि ओसार्नुहुन्छ तपाईँले?
म ल्याउँछु, पसल अब नजिकै छ यहाँबाट, अनि जारबाट म ल्याउँछु। रासनहरू पनि बोकेर ल्याउँछु, म आफै ल्याउँछु।
बोकेरै ल्याउनुहुन्छ। अनि यो खर्च चाहिँ तपाईँहरूले कहाँबाट जुटाइराख्नु भएको छ नि?
यो अब उसले त्यही हो, अब गुडियाको काम गर्छ, त्यही अब 100-150 जस्तो कमाउँछ। अब त्यसबाट बाबुलाई पढाउने कोठाबाट, अनि म पनि यो दोहोरी साँझमा काम गर्छु, 2-4 हजार यस्तै कमाइ हुन्छ। त्यसरी नै अहिले जीवन गुजारा चलिरहेछ भनौँ न।
अनि यो कोठा देख्छौँ सानो, यसै गरेर यतातिर जुन बहिनीको जुन व्हिलचेयर देख्छौँ, अनि यसो गरेर एकदमै सानो ठाउँमा बस्नु भएको छ। कोठा बाल चाहिँ कति तिर्नुहुन्छ नि?
यो 3000 छ दाइ मासिक, मासिक 3000 तिर्नुपर्छ यहाँनिर।
मासिक 3000। मासिक 3000।
हजुर।
अनि तपाईँ दोहोरी साँझमा चाहिँ के गर्नुहुन्छ?
म दोहोरी साँझमा चाहिँ अहिले बाँसुरी बजाउँछु दाइ। त्यही हो सर, म बाँसुरी नै बजाउँदैछु अहिले दोहोरीमा चाहिँ।
ए भनेपछि थोरै तपाईँले बजाएर सुनाइदिनु मिल्छ?
मिल्छ अब, तर मलाई खासै आउनु चाहिँ आउँदैन होइन, म अहिले सिक्ने क्रममै छु। त्यही पनि म एउटा अब सानो पिस होइन।
बिस्तारै आइहाल्छ नि, बिस्तारै त सिक्दै जाने हो सबैले।
हुन्छ दाइ, म सानो एउटा पिस है।
हुन्छ। वाउ, क्या दामी, कस्तो साह्रै मजा लाग्यो मलाई त। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। उहाँको प्रतिभा देखेर मलाई त एकदमै खुसी लाग्यो, तपाईँहरूलाई पनि लाग्यो होला। हामीसँग यस्ता यस्ता लोकका प्रतिभाहरू पनि हुनुहुन्छ। तपाईँको यो जुन क्षेत्र पनि एकदमै राम्रो हुँदै जाओस्। तपाईँले जुन बाँसुरी यति राम्रो बजाउनु हुँदो रहेछ, उत्तरोत्तर प्रगतिको कामना गर्छु। भोलि राम्रो वाद्यवादक, बाँसुरी वादक बन्नुहोला शमशेरजी।
Thank you so much दाइ। अब हजुरको साथ सहयोगले हामी माथि पुग्ने हो। जसरी आफ्नो म अहिले लगभग जिरो लेभलमै छु, म सिक्ने क्रममै छु अहिले। जस धन्यवाद दिन चाहन्छु दाइ म हजुरलाई।
अनि यति चल्नुलाई तपाईँहरूलाई सजिलो भइरहेको थियो कि अहिले त यो उहाँको पीडा यस्तो भएर अलिकति उहाँको जुन समस्याले गर्दाखेरिमा यता आयो कुरा, अनि कतिको गाह्रो थियो, अनि बाबुलाई कसरी पढाइराख्नु भएको छ?
यस्तो छ त, यो गाह्रो त धेरै गाह्रो नै छ। अब तपाईँलाई थाहा छ भने काठमाडौँको बसाइ अहिले महँगीको होइन, महँगीको समयमा अब गाह्रो त गाह्रै छ। त्यही पनि अब जसोतसो अब बाँच्नै पर्यो होइन, जसोतसो अब चलिरहेछ।
भनिसकेपछि बाबुलाई कहाँ पढाउनु भएको छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ, कस्तो कस्तो स्कुलमा लाउनु भयो,
हामीले बाबुलाई चाहिँ अब जसोतसो गरेर हामीले यो मनाङ चिल्ड्रेन बोर्डिङ स्कुलमा पढिरहेको छौँ र त्यहाँ प्रिन्सिपलले हामीलाई सहयोग गरिराख्नु भएको छ केही मात्रामा होइन, केही सहयोग गर्नुभएको छ र त्यसरी नै हामीले जस पढाइरहेको छौँ।
कति तिर्नुपर्छ फी तपाईँहरूले?
हामीले त्यहाँ लगभग हामीले धेरै छुट छैन त्यहाँ। अब कम्प्युटरको हामीले लगभग तिर्नै पर्छ र त्यही धेरै मिना गर्नुभएको छैन, दुई चार सय मिना गर्नुभएको छ, तिर्नै पर्छ, गाह्रै छ दाइ।
अझ त्यसमाथि पनि उहाँको जुन हजुरको मिसेसको यो समस्या, अनि बाबु अहिले कतिमा पढ्ने?
अहिले बाबु 2मा पढ्ने दाइ, 2मा पढ्छ नि।
पहिलादेखिकै यहीँ पढाउनुहुन्थ्यो कि
पहिला यहाँ न्यू पब्लिकमा राखेको थियो नजिकै, मलाई गाह्रो भएर। अहिले चाहिँ अनि बाबु अलिकति ठुलो पनि भयो नि त, अनि उता अहिले चाहिँ के अरे मनाङमा राखेको छ। यता माथिको के स्कुल होइन, यहाँ सानो ठिमीको।
यो न्यू पब्लिक यहीँको हो, यहीँ नजिकै कहाँ
ए अँ, अनि
एसओएस
एसओएस त्यहाँ पनि पढाउनु भयो?
होइन छैन, त्यहाँनिर चाहिँ पढाउनलाई छुट गर्छ भन्ने मैले सुनेँ क्या कसै कसैबाट।
होइन, त्यहाँ चाहिँ ट्राई गरेको पहिले।
अनि म बुझ्न जाँदाखेरि त्यहाँको प्रिन्सिपल हो कि अब होस्टेल वार्डेनकोले चाहिँ अनि मैले आफ्नो समस्या सबै बताएँ नि त। बताएपछि मेरो बच्चालाई चाहिँ म ल्याउने लाने जसरी नै आफै गर्छु, जे होस् तपाईँहरूले पढ्नको लागि मात्रै फ्री गरेर यहाँ भर्ना गर्न दिनु न त भन्दाखेरि होइन तपाईँहरू पढाउन सक्नुहुन्न, लाउन दिन सक्नुहुन्न, हेर्न सक्नुहुन्न, अनि बिहे किन गर्नुभयो, बच्चा किन पाउनुभयो भनेर यसरी नै भन्नुभयो क्या उहाँले। अनि त्यसपछि म केही पनि बोलिनँ, अनि त्यहाँबाट फर्केर आएँ। अनि
त्यहाँबाट तपाईँ फर्केर आउनुभयो। अनि तपाईँहरूलाई नेपाल सरकार कुनै सङ्घ संस्थाले तपाईँहरूलाई केही सहयोग गरेको छ कि छैन?
छैन दाइ, कुनै सहयोग अहिलेसम्म गरेको छैन सरकारले हामीलाई।
त्यो ठाउँसम्म तपाईँहरू नपुगेर पो हो कि
खासै त्यही भएर हो कि थाहा छैन सर, खै अब के
त्यहाँ अब जस्तो जाने माध्यम तपाईँहरूलाई थाहा?
माध्यमै थाहा नभएर अब यस्तो मिडियामा बोल्दा कसरी बोल्ने, मिडियामा त फर्स्टचोटि हजुरसँग यहाँ बोल्दैछु, त्यस्तो केही थाहा छैन, थाहा नभएर नि होला सायद, थाहा नै छैन।
अवश्य पनि तपाईँहरूलाई जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नु नै हुनेछ। तपाईँको उपचार अवश्य पनि चाँडोभन्दा चाँडो होस् भन्ने हाम्रो पनि कामना छ र यो पनि हामी आह्वान गर्छौँ। र तपाईँको भिजन चाहिँ के छ? जस्तै अब अवश्य पनि उहाँहरूले सहयोग गर्नुहुने नै छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, अनि त्यसपछि उपचार पश्चात तपाईँको के छ विचार?
उपचार गरिसकेपछि म फेरि दुःख गर्नेछु, मेहनत गरेर मेरो बच्चा पढाउँछु भन्ने मेरो सोचाइ छ।
तपाईँको यो जुन यो ठिक भइसकेपछि, जुन अपरेसन पछि त अब ठिक हुन्छ नै अवश्य पनि, र भइसकेपछि तपाईँ बच्चालाई पढाउने, आफै काम गरेर चाहिँ बच्चालाई पढाउने तपाईँको योजना एकदमै राम्रो सोच।
हजुर हजुर,
तपाईँ एकदमै साहस, तपाईँ एकदमै उहाँ एकदमै साहसी लाग्यो हामीलाई। र यो भए पनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि म यो कसैलाई नभनौँ भन्ने उहाँको विचार रहेछ पहिला, तर पनि लास्टमा धेरै गाह्रो भइसकेपछि उहाँले भन्नुभयो। उहाँहरूले तपाईँहरूको सहयोगको अपेक्षा राख्नुभएको छ, अवश्य पनि तपाईँहरूले सहयोग गरिदिनु होला र स्क्रिनमा हामी उहाँहरूको नम्बर राखिदिनेछौँ। आह्वान गऱ्यौँ, तर तपाईँहरूको बैङ्क खाता छ कि छैन?
अब अहिलेसम्म त खाता खोलेको छैन। अब हामी चाहिँ अब
त्यस्तो बैङ्क खाता भन्ने नै छैन हाम्रो अहिलेसम्म छैन।
बैङ्क खातै छैन है तपाईँहरूको अहिलेसम्म। भनिसकेपछि यो पनि हामीले खोल्ने प्रयास गरिदिनेछौँ। हामीले सक्दो सहयोग र उहाँहरूलाई सहयोग र साथ हामीले पनि दिनेछौँ। फोन गरेर तपाईँहरूले जुन उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। र केही रकम यहाँ मैले पनि उहाँहरूलाई सहयोग गर्ने विचार गरेको छु। त्यति धेरै त होइन, तैपनि उहाँहरूलाई भन्छन् नि सेतो गाई घैला भर्नु भने जस्तो थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ केही रकम म उहाँहरूलाई दिँदैछु। यहाँ मैले लिएर आएको छु। जुन हुनुहुन्छ हाम्रो मेरो आदरणीय मित्र आरकेसीजी हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ। उहाँ र मैले गरेर केही रकम जुन हामी यहाँ दिँदैछौँ। बहिनी, यो तपाईँको लागि केही पनि होइन, यो 5000 रुपियाँ जति भोलि पनि म सक्ने सहयोग गर्नेछु। अहिले तपाईँलाई यति दिँदैछु, राम्रोसँगले तपाईँको उपचार होस्, तपाईँको चाहिँ चाँडोभन्दा चाँडो निको होस्। अन्तिममा तपाईँहरू के भन्नु चाहनुहुन्छ आदरणीय दर्शक महानुभावहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई?
सर्वप्रथम त अब मुनलाइट च्यानललाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। र नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यदि अब मन मुटुबाट सहयोग गर्नुहोला होइन, अनि हाम्रो भुवन मायाको यो खुट्टा चाहिँ चेन्ज गर्नुपर्ने र यो अब सक्सेस होस् भन्ने भन्न चाहन्छु। र फेरि एकपल्ट पुनः म धन्यवाद दिन चाहन्छु मुनलाइट सम्पूर्ण फ्यामिलीप्रति।
धन्यवाद। यसै गरेर तपाईँ के भन्नु चाहनुहुन्छ?
अब सम्पूर्ण नेपाली दाजुभाइहरूले देखिहाल्नुभयो मेरो यस्तो हालत छ, मलाई अब सहयोग गरिदिनु भन्न चाहन्छु। तपाईँहरूको सहयोगले मैले नयाँ जीवन पाएँ भने मेरो बच्चा, मेरो श्रीमान अनि खुसी भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने आशा गरेको छु। यो हेरेर सहयोग गर्ने नगर्ने सबैलाई म अब धन्यवाद नै भन्छु।
आदरणीय दर्शक महानुभावहरू, भनिन्छ कसलाई के थाहा र, उहाँहरूलाई जसरी हुन्छ सक्नुहुन्छ भनेदेखि आर्थिक सक्नुहुन्न भनेदेखि तपाईँहरूले सेयर गरेर सहयोगी मन भएको जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।